स्थानीय सरकार स्थानीय तहका कुरा कार्यक्रम संघिय सवालमा स्वागत छ। म बसन्तराज रिजाल। कार्यक्रम संघिय सवालमा आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकाका प्रमुख निम फुन्जो शेर्पा। आज हाम्रो संघिय सवाल कार्यक्रममा अतिथिको रूपमा आज हामीसँग हुनुहुन्छ नगर प्रमुखज्यू, यहाँलाई हाम्रो कार्यक्रम संघिय सवालमा स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम चाहिँ म यहाँबाट के जान्न चाहन्छु भने बाह्रविसे नगरपालिकाको विषयमा चाहिँ अलिकति छोटकरीमा त्यहाँको सांस्कृतिक, धार्मिक, पर्यटकीय हिसाबले चाहिँ के के कुराहरू छन् छोटकरीमा भनिदिनु होला।
हिन्दूहरू चाहिँ विशेष गरी यो तिजहरू, दसैँ तिहारहरूलाई बढी उ गर्छन् र त्यसपछि अब मन मन्दिरहरू छन्। अब सांस्कृतिक हिसाब किताबले अब त्यहाँ मन्दिरहरू सुनकोसीमा चाहिँ कवेश्वर मन्दिर भन्ने छन्, त्यो ऐतिहासिक छ। र त्यस्तै टुङडुङ भन्ने चाहिँ 6 नम्बर वडामा एउटा गुफा छ, त्यो सबै जातिले नै मान्छन्। बयाउली कुण्डा भन्ने छ, त्यो चाहिँ सबै समुदायहरू चाहिँ यो विशेष गरी चाहिँ यो जनै पूर्णिमा चाहिँ त्यहाँ जुन भिडभाड हुन्छन् त्यसलाई पनि हामीले व्यवस्थित गरेको छन्।
हजुर
र त्यसै गरी चाहिँ हामी दोलखासँग जोडेको कलिङचोक मन्दिर छन्।
हजुर
कलिङचोक मन्दिरमा चाहिँ हाम्रो बाह्रविसे नगरपालिकाको वडा नम्बर 1 बाटो नजिक पर्छन् अनि त्यहाँ चाहिँ सबै हिँडेर जान्छन्। अहिले चाहिँ करिब आधी बाटो चाहिँ गाडी पुगेछन्। हामीले चाहिँ त्यो मन्दिरसम्म पुर्याउने अब आगामी बजेटमा चाहिँ त्यो मन्दिरसम्म बाटो पुर्याउने हाम्रो टार्गेट छ, त्यो छ।
हजुर, त्यो योजनामा तपाईँहरू हुनुहुन्छ।
त्यसैले
नगर प्रमुखज्यू, बाह्रविसे नगरपालिका चाहिँ चाइनासँगको जोडिएको एउटा प्रमुख नाकासँग जोडिएको एउटा नगरपालिका रह्यो। त्यहाँको नाका चाहिँ जुन हिसाबमा सुचारू हुनुपर्ने हो त्यो हिसाबमा चाहिँ अहिले सुचारू भइरहेको छैन भन्ने अवस्था छ। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
त्यो विषय चाहिँ अब नाका एकैचोटि सुचारू नहुने नै हो। क्रमिक रूपमा अब अहिले चाहिँ सामग्रीहरू चाहिँ आउने चाइनाबाट सिधा सामान हाल्छ, खासमा चाइनाकोबाट आएको गाडी कन्टेनर अनलोड हुन्छ, त्यहाँबाट नेपाली कन्टेनरले लोड गरेर ड्राइभरसम्म सामान ल्याउँछ, ड्राइभरमा सामान अनलोड गरेर त्यहाँ चेक जाँच भन्छ, भन्सार तिर्छ, भन्सार तिरेपछि सिल लाएर काठमाडौँ आउने छ। र अहिले सामान्य मान्छेहरूले अब त्यहाँ चाहिँ अलिकति चाहिँ सानो सानो व्यवसायीहरूले व्यवसाय गर्नु पाएको अवस्था छैन। त्यसलाई त्यसपछि पर्यटकहरू चाहिँ अवजपत भएको अवस्था छैन। त्यसलाई चाहिँ अहिले हामी अस्ति भर्खरै तत्काल 2-3 दिन अगाडि चाइनिजको सबै प्रतिनिधिहरूलाई चाहिँ नेपालमा हामीले भोटेकोशी गाउँपालिका र बाह्रविसे नगरपालिकाले चाहिँ उहाँहरूलाई अनुरोध गरेर आमन्त्रण गरेर चाहिँ यो नाका पूर्ण रूपमा सुचारू गर्नको लागि तपाईँहरूबाट पनि पुरा सहयोग गर्नु पऱ्यो र पहल गर्नु पऱ्यो सम्बन्धित ठाउँमा, र हामी पनि हाम्रो ठाउँबाट पहल गरिरहेको छ र यो नाका बिस्तारै सुचारू हुन्छ।
हजुर हजुर हजुर। जुन हिसाबमा चाहिँ हाम्रो यतातर्फबाट चाहिँ जुन हिसाबमा व्यापारीहरू व्यापारको लागि जानुपर्ने, सामान लिन जानुपर्ने, उहाँहरूलाई चाहिँ अलिकति जान अप्ठ्यारो भएको अवस्था चाहिँ बुझिएको छ। र मैले के मानेमा भन्दैछु भने यहाँ आफै पनि एउटा व्यापारिक पृष्ठभूमिबाट हुनुहुन्छ।
हजुर,
राजनीति साथसाथै नगरपालिकाको प्रमुखको हैसियतको साथसाथै एउटा व्यावसायिक पाटो पनि अँगालिरहेको हुनाले चाहिँ व्यवसाय गर्ने मान्छेहरूले अलिकति समस्या देखिएको बुझिएको छ। यसलाई समाधान गर्नेतर्फ के छ यहाँहरूको रणनीति?
अब समस्या समाधान गर्ने भनेको चाहिँ समस्या चाहिँ अब पहिलाको नै सिस्टमको व्यापार चाहन्छ, तर पहिलाको सिस्टमको व्यापार त हुनु सम्भवै छैन। अब सिस्टममा गइसक्यो, त्यहाँ चाहिँ तपाईँको सिल नलाइकन चाहिँ खुल्ला सामानहरू ल्याउने, अवजपत गर्ने, अलिकति स्थानीय त्यहाँको चाहिँ 30 किलोमिटरभित्रको चाहिँ सुविस्ताको कुराहरू हामीलाई चाहिँ अलि खुल्ला रूपमा पठाउनु पर्ने भन्ने कुराहरू थियो। अब त्यस्तो त सम्भव छैन। अब सिस्टममा गएको हो। अब सिस्टममा गए चाहिँ हामी नै तपाईँको पहिला चाहिँ प्रज्ञापन हातले पर्थ्यो भने अहिले कम्प्युटरमा हिसाब कम्प्युटरमा हुन्छ, सबै चिज चाहिँ अब चाहिँ टेक्नोलोजी हिसाबले चल्छ। र अब हिजो पनि हामी आफै चाहिँ खासा जाने, सामान छान्ने हाल्ने गर्थ्यौँ भने अहिले त्यो जमाना छैन। अहिले सबै चाइनाको ग्वान्जो यो आफै चाहिँ सम्बन्धित फ्याक्ट्रीमा गएर सामान हाल्छ, त्यहाँबाट चाहिँ ट्रान्सपोर्टेसन गरेर आउने कुरा हो। त्यसैले अहिले सबै चाहिँ एलसीमा चल्छ, डलरमा चल्छ व्यवसायी। त्यसैले चाहिँ अब सानो व्यापारीले चाहिँ हिजो जस्तै खुल्ला ल्याएर झारेर अब यताउति अब करको दायरामा सबै आइसकेको अवस्था छ। भ्याट बिलको सिस्टममा जानुपर्ने छ। भ्याट बिलहरू सञ्चालन गरेन, भ्याट बिल काटेन भने कारबाहीमा जानेछ, जरिवाना तिर्नेछ।
त्यसैले चाहिँ सिस्टममा त जानैपर्छ। सिस्टममा जानुको लागि चाहिँ केही क्षण चाहिँ अप्ठ्यारो पर्छ, सिस्टममा गइसकेपछि चाहिँ सबभन्दा सजिलो नै हुन्छ।
जलविद्युतको हिसाबले पनि एउटा चाहिँ एकदम सम्भावना बोकेको एउटा राम्रो ठाउँ चाहिँ बाह्रविसे नगरपालिकालाई चिनिन्छ। त्यो विस्तारको लागि चाहिँ के छ योजना?
अब अहिले हामीसँग मत्ते भोटेकोशी भन्ने 102 मेगावाटको छ। त्यसले जुन गति लिनुपर्ने थियो गति ल्याएको छैन, किनभने एउटा कुरो त भूकम्पले चाहिँ तासनस गर्यो होइन, त्यसले चाहिँ अब समय लम्क्यो। समय लम्किसकेपछि अब त्यहाँ चाहिँ अब समय लम्किसकेपछि त्यसको कजहरू नै बढेको अवस्था छ। अब चाइनिज कन्ट्र्याक्टरहरूले पनि अब त्यति सिरियसली ल्याएको छैन। अहिले चाहिँ म अहिले पनि म के भन्छु भनेर भन्दा त्यहाँ स्थानीयको पनि स्थानीय जनताको पनि लगानी छ। त्यसैले हामी चाहिँ म दिन रात नै म आई पनि धेरै तपाईँले सुन्नुभयो उस गरेँ त्यो कामलाई एकदम तीव्रताको साथ युद्ध हिसाबले चाहिँ काम गऱ्यो भने समयमा सम्पन्न गरेन भने तिमीलाई समस्या हाल्छु, तर तिमीलाई हामीले सहयोग गर्नुमा चाहिँ तपाईँले के के हो भनेर हामीले तपाईँलाई स्थानीय तहबाट समस्या पाएको छ कि तपाईँले चाहिँ सुरक्षा निकायबाट समस्या पाएको छ के छ, त्यो समस्या स्थानीय तहबाट समाधान गर्नुपर्ने समस्याको बारेमा हामी सबै कुरामा तयारी भनेकोमा, तर आयोजना चाहिँ समयमा अब चाहिँ समय जुन समय थपेको छ फेरि थप गर्नु नपर्नेहरू चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी राजनीतिक दलको नेताहरू लगायत सबैजना चाहिँ हामी यसलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होइन। अर्को पनि आउँदैछ चाहिँ कालीको हाइड्रो पावर, यसमा पनि एकदम चाँडोभन्दा चाँडो सम्पन्न गर्नु भनेर हाइड्रो पावरहरू जति आयो हामीले त स्थानीय तह र नगरपालिकालाई त आन्तरिक सोचहरू हुने नै हो। त्यसैले हामीसँग धेरै आन्तरिक सोचहरू हुँदैन, त्यस्तोहरू आउँदैन हामीले सहयोग गर्ने, स्वागत गर्ने।
यहाँ चुनाव जितेर गएको पनि अहिले लगभग 31 महिना भइसकेको अवस्था। यो 31 महिनाको अवधिमा चाहिँ त्यहाँको जुन बाह्रविसे नगरपालिकाको जनताको हक हितको सवालमा चाहिँ के गर्नुभयो त यहाँले?
अब 31 महिना बितिरहँदा एक वर्ष हामीले काम गर्न सकेनौँ।
सकेन।
किन सकेनौँ भनेर भन्दा कर्मचारी पनि छैन, बजेट तत्कालको व्यवस्था पनि छैन, नियम कानुन ऐन बनेको पनि थिएन, हामी अनुभवको हिसाबले पनि हामी अनुभव पनि थिएन प्रष्टै कुरो चाहिँ। त्यसैले चाहिँ कर्मचारी छैन। मैले पहिलो नगरसभा गर्दाखेरि कर्मचारी छैन, प्रशासकीय प्रमुख नगर चाहिँ नगरसभा गर्नु पर्यो। 20 वर्ष 19 वर्षपछि स्थानीय तहको चुनाव भएको बेलामा अनि कर्मचारी नभएर चाहिँ हामीले नगरसभा गर्दाखेरि कति कठिनाइ भयो त त्यो त हामीमा छँदैछ। एक वर्ष हामीले काम गर्नु सकेनौँ नै। त्यसपछि अब हामीले पनि कानुनहरू बनाउने चाहिँ जुन किसिमको चाहिँ कार्यविधिहरू आयो हामीले त्यसलाई टेकेर स्थानीय तहबाट पनि नगरपालिकाहरू पनि कानुनहरू हामी शिक्षा ऐनदेखि कानुनहरू बनाएर हामीले कामले अगाडि बढाइरहँदा चाहिँ म त्यहाँको अवस्था चाहिँ के थियो भनेर नाकाबन्दको अवस्था एउटा छँदैछ, बाढी पहिरो आउने अवस्था एउटा छँदैछ, भूकम्पको अवस्था एउटा छँदैछ, जुरे पहिरोले चाहिँ त्यो एउटा चाहिँ देशको एउटा उब्रा ल्याएको अवस्था पनि छँदै थियो। त्यो ठाउँ अस्ताव्यस्त थियो। तर हामीले अहिले कतिसम्ममा ल्यायौँ भनेर भन्दा म अहिले भने बाह्रविसेमा हामीले धेरै ठाउँमा चाहिँ यो स्कुलहरूको स्वास्थ्यलाई, शिक्षालाई हामीले पहिलो प्राथमिकमा यो उत्पादनलाई, कृषिलाई चाहिँ हामीले अगाडि बढाउँदा मैले अहिलेसम्म गरेको काम चाहिँ जुन ठुलो परिणाममा चाहिँ त्यहाँको नगरपालिका अरू गाउँपालिकाको चाहिँ पढालेखा चाहिँ गर्नुपर्ने, पठन पाठन गर्नुपर्ने, सुनकोसीमा चाहिँ शारदा कलेजहरू त्यहाँ थुप्रै स्कुल कलेजहरू छ, त्यहाँको बाटो अस्तव्यस्त थियो। त्यो बाटोलाई मैले नगरको धेरै बजेट त हुँदैन, मैले कति सक्छ पहिलाभन्दा त्यहाँ व्यवस्थित गरेँ। त्यसकारण बाह्रविसे बजारलाई चाहिँ कालोपत्र गर्नुको लागि चाहिँ सडक विभागसँग धेरै कसरत गरेर त्यहाँ पुल थिएन, त्यो पुल बनाउनुको लागि पनि धेरै कसरत गरेर त्यो पुलहरू बनाएको अवस्था छ। र बाह्रविसे बजारलाई हामीले धुलो मुक्त गर्नुलाई हामीले कम्तीमा पनि त्यहाँ कालोपत्रको काम सकायौँ र त्यहाँ चाहिँ आपराधिक क्रियाकलापहरू नबढोस् भनेर चाहिँ सोलर बत्ती, सिसी क्यामेराहरू जोइन गर्नुमा हामी सफल भएको छ। बाह्रविसे नगरपालिकाको कार्यालयहरू व्यवस्थापन गर्नुमा हामी सफल भएको छ र घुम्ती शिविर आयोजना गरेर जनताको घर दैलोमा चाहिँ सुविस्ता पुर्याउने भनेर चाहिँ हामीले सेवा पुर्याउने भनेर चाहिँ डक्टरहरू वडामै लड्ने, नागरिकता टोलीहरू वडामा लग्यो र हामीले पशुलाई चाहिँ कृषकहरूलाई बिउ बाँड्यौँ, अपाङ्गहरूलाई कार दिने, कार भत्ताको व्यवस्था गर्ने, वृद्धहरूलाई सम्मान गर्ने, वृद्धहरूलाई चाहिँ आफ्नै घर दैलोमा चाहिँ उहाँहरूको चाहिँ सामाजिक उसको पैसाहरू घर दैलोमा पुर्याउने यो कार्यक्रमहरू हामीले निरन्तर सञ्चालन गरेको छ। र अहिले पनि शिक्षालाई गुणस्तरीय शिक्षा दिने भनेर अहिले मन्डेश्वरी अहिले हामीले जम्मा 26 जना टिचर छानेर चाहिँ हामीले अहिले तालिम गरिरहेछ, ट्रेनिङ दिइरहेछ। त्यसैले चाहिँ स्कुलको सबै स्कुलमा हाम्रो अहिले 13वटा स्कुल छानेको छ, अब हामी फेरि पनि अर्को छान्नेछौँ र त्यो स्कुलहरू गाउँको स्कुलहरूमा चाहिँ सबै स्कुलमा हामीले चाहिँ मन्डेश्वरी चलाउने, मन्डेश्वरीले चाहिँ कम्तीमा बोर्डिङ स्कुलको गुणस्तर चाहिँ गाउँमा दिने। गाउँमा त्यसो गरिरहँदा चाहिँ मैले देखेको चाहिँ अब गाउँमा जग्गा बाँझो छन्, अनि घरमा मान्छे बस्दैनन्, अनि त्यो बोर्डिङ स्कुलको चाहिँ बजार बजारमा भएको काठमाडौँमा भएको हुनाले भाडा तिरेर बस्नुपर्ने, अनि बोर्डिङमा फी तिर्नुपर्ने, अनि श्रीमान बाहिरतिर गएको छ भने त्यो सबै उसले विदेशमा कमाएको पैसा सघाउनु पर्ने, त्यो पैसालाई बचाउनुको निमित्त चाहिँ गाउँमा आफ्नै घरको पनि व्यवस्थापन होस्, राम्रो होस्, सुचारू होस्, कृषि उत्पादनमा पनि जोड दियोस् र शिक्षा गुणस्तरीय शिक्षा पनि म गाउँमै चाहिँ बोर्डिङ स्कुल चाहिँ इङ्ग्लिस क्लासहरू हामी चाहिँ 15 वर्षपछि चाहिँ त्यहाँको विद्यार्थीहरू त्यहाँको शिक्षकहरू के हुने त भने अहिले हामी सबै शिक्षकहरूलाई हामीले तालिम दिँदैछौँ।
हजुर
कसरी गराउनु पढाउनु त अहिलेको अन्तर्राष्ट्रिय शिक्षा कसरी सञ्चालन भएको छ, काठमाडौँको रातो बङ्गला कसरी सञ्चालन भएको छ, त्यो सम्बन्ध जान्नलाई चाहिँ अहिले चाहिँ शिक्षाविदहरू शिक्षकको विज्ञहरूलाई राखेर चाहिँ अहिले पनि नगरपालिकाको सभा हलभित्र त्यो तालिम ट्रेनिङ चलिरहेछ। र त्यसैले गाउँमा स्वास्थ्यको लागि सबै स्वास्थ्य भवनहरू बनाइसकेको छ।
हजुर हजुर
अहिले हामीले आज पनि त्यहाँ इन्टरभ्यू छ, त्यहाँ पनि कम्तीमा गाउँमै सुक्यारी गराउन सक्ने, गाउँमै चाहिँ सिटामोल खानु सक्ने, गाउँमै इन्जेक्सन दिनु सक्ने, गाउँमै सामान्य उहरू त्यो गर्नुपर्ने। र अर्को स्वास्थ्यको लागि अहिले जुन तिलगङ्गासँग सम्झौता गरेर तिलगङ्गाले चाहिँ अब तिलगङ्गाको आँखा उपचार चाहिँ बाह्रविसेको प्राथमिक स्वास्थ्य केन्द्रमा गराउने भनेर निर्णय गरेर पनि अस्ति हामीले ह्यान्डओभर गरेर पनि आज त्यो चाहिँ आज इन्टरभ्यू छ।
हजुर।
त्यसैले मैले अब पानीको विषयमा होइन अब धेरै कुराहरूमा चाहिँ जनताहरू सन्तुष्टि छ।
जस जुन हिसाबमा यहाँले जनमानसको मन जित्न पर्ने हो त्यो हिसाबमा यहाँले काम गरिरहनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो।
मैले काम अब एउटा कुरा त यहाँ म फेरि भन्नै गर्छु, म धेरै यो कुरा मिठा मिठा गर्ने, राम्रो कुरा गर्ने, इन्टरभ्यू लिँदा भाषण गर्दा सबै विकास सबै काम सम्पन्न गर्ने, कामले गर्दै नगर्ने चाहिँ हाम्रो नेपालको एउटा सिस्टम छ।
सिस्टम छ।
त्यसलाई चाहिँ चिराउनुको निमित्त म चाहिँ जे बोल्छु मैले भन्नुभन्दा पनि आम त्यहाँको सञ्चार माध्यमहरूलाई थाहा छ, त्यसैले त्यहाँको विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई थाहा छ मैले काम गरेको हो कि होइन भन्ने कुरो त अब कति मिडियामा हुन्छ।
हजुर
त्यसैले मलाई झुट बोलेर गर्नु नसक्ने कामहरू गर्छु भन्ने र होइन कि म काम गर्छु नै गर्छु। मलाई अरू केही मान्छेहरूले भनेको थियो यसरी खटेर यसरी चाहिँ यी बाह्रविसे नगर प्रमुख चाहिँ यसरी गाउँ गाउँमा यसरी बसेर धुलोमा हिँडेर यति काम चाहिँ खट्दैन भन्ने विषय चाहिँ यो चाहिँ हामीले उतेक लाग्दो कुरा भयो भन्ने केही साथीहरूले भनेको छ।
हजुर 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 नगर प्रमुख, यहाँले जुन बाटोघाटो सडकको पनि कुरा गर्नुभयो, जोड्नुभयो, जुन कोदारी राजमार्गको स्तर उन्नतिको लागि त्यो जुन कालोपत्रे गर्ने हिसाबमा चाहिँ के छ त्यहाँको स्थिति?
त्यहाँको स्थिति चाहिँ अब विशेष गरी चाहिँ अब चाइनिजहरूसँग नै बढी उनीहरूले नै त्यो बाटोमा चाहिँ बनाउने भन्ने केही सम्झौताहरू भएको छ। उनीहरूले अहिले चाहिँ टेन्डर पनि भएको अवस्था छ र अब हामीले अब अलि चाँडो गराउनु पर्ने र स्थानीय तहबाट सहयोग गर्नुपर्ने हामीले त्यो पुरै बाटो चाहिँ नगरपालिकाले चाहिँ त्यसलाई स्तरोन्नति गर्नु, त्यसलाई सम्पन्न गर्नु, व्यवस्थित गर्नु हामीले त्यो चाहिँ ठुलो बजेट हुँदैन, त्यो केन्द्रबाटै पहल भएको छ। त्यो नागाको बाटो चाहिँ मलाई लाग्छ अहिले धेरै ठाउँमा काम सुचारू भएको छ, टेन्डर पनि भएको छ। त्यसलाई चाँडो गराउनको लागि चाहिँ काम चाहिँ समयमा सम्पन्न गर्नुको लागि हामीले चाहिँ त्यो सतै चाहिँ त्यहाँ चाहिँ छलफल गर्ने र सतै चाहिँ त्यहाँ परिस्थिति के भएको छ भन्नेमा चाहिँ हामीले कसरत गरिरहेछौँ।
हजुर, यसलाई अझै व्यवस्थित तरिकाबाट चाहिँ जुन तातोपानी नाकालाई एकदम राम्रो तरिकाबाट सुचारू चाहिँ अझै किन हुन सकिरहेको छैन?
त्यो व्यवस्थित हुनुपर्छ। त्यो मैले भनेको छ, चाइनाको भूमिमा नेपाली भूमि प्रयोग गरेर चाइना विरोधी कुनै पनि गतिविधि गर्नु दिन्नौँ। र मैले हिजो अस्ति मैले नै प्रस्ताव राखेको यो पर्यटकको हिसाब किताबले र यो सामान अब जो निर्यात मात्रै आयात मात्रै भएको छ, निर्यातको पनि को लागि चाहिँ तुरुन्त यो चाहिँ हामीले सुचारू गर्नुपर्छ भने त्यो चिनिया प्रतिनिधि त्यहाँको जुन जिम्मेवारी जम्मा उहाँहरू चाहिँ 10 जना आउनु भएको थियो, उहाँहरूसँग सबै हामीले गर्नुपर्ने।
निरे।
मैले अर्को पनि प्रस्ताव के राखेको छु भने अब नियमित चाहिँ महिनाको पहिलो हप्तामा चिनिया पक्ष र नेपाली पक्षको चाहिँ बैठक, नियमित बैठक आयोजना गर्ने, नियमित बैठक बस्ने र समस्याको समाधान केही अप्ठ्यारो छ भने छलफल गरेर टुङ्गाउने व्यवस्था गर्ने, शान्ति सुरक्षाको विषय, सिस्टमको विषय, सबै विषयमा टुङ्गाउने। तर यो नाका पूर्ण रूपमा अवध जवाब पर्यटक यो सबै हिसाबले खोल्नुपर्छ, नत्र यो नाका खोलेको हो भनेर चाहिँ हामी त्यो हुँदैन भनेर चाहिँ मैले चाइनिजहरूसँग भनेको छ। उनीहरू सिरियस भएर यो अवध जवाब यो शान्ति सुरक्षादेखि सबै हिसाब किताबमा चाहिँ हामी पनि एकचोटि बैठक बस्छौँ।
हजुर नगर, यो चाहिँ अलिकति महत्त्वपूर्ण नाका भएको हुनाले हामी एउटा मिति तोकेर भन्न सक्छौँ कहिलेसम्म चाहिँ खुल्ला, कहिलेसम्म चाहिँ एकदम व्यवस्थित रूपमा पूर्ण रूपमा चाहिँ सुचारू होला?
अब हामीले पहल गर्ने भयो, ठ्याक्कै चाहिँ चाइनिजहरूसँग भन्नु सक्दैन। चाइनिजहरू के गर्छ भन्नु भन्दा बोल्छन्, हुन्छ भन्छ, सबै चिज गर्छन् र लिखित गरौँ न, तपाईँले मलाई भने जस्तै यो समयमा चाहिँ यो सबै चिज सम्पन्न गर्ने भनेर सिग्नेचर गरौँ भनेर गर्दै गर्दैन। त्यसैले मैले चाहिँ ट्याक्कै हामीले जति
किन रहेछ त? मैले अलिकति बुझ्न खोजेको चाहिँ जुन रूपमा चाहिँ यहाँले जुन कुराहरू उनीहरूसँग राखिरहनु भएको छ चाइनिजहरूसँग, उनीहरू आनाकानी गरेको अवस्था चाहिँ के रहेछ त, के बुझ्नु भएको छ यहाँले?
अब यो मैले भन्नु मिल्ने हो कि नमिल्ने हो, उहाँको एउटा कुरो त आन्तरिक समस्या छ। आन्तरिक समस्या के छ भनेर भन्दा त्यो नाकामा त्यो खासा भन्ने ठाउँ, कुती भन्ने त्यो जुन त्यहाँ छ, त्यहाँ चाहिँ धेरै टिबेटनहरू छ। टिबेटनहरू अलिकति चाहिँ त्यहाँको टिबेटन साथीहरू चाहिँ टिबेटकै विषयमा बोल्छन्। टिबेटको विषयमा धेरै बोल्दा उहाँहरू चाहिँ यता नेपाल आउने विभिन्न खाले चाहिँ काठमाडौँमा आएर पनि नारा जुलुसहरू दलाई लामाको चाहिँ त्यो यताउति बट्टे मान्ने यसो चाहिँ भने चाहिँ अलिअलि समस्या त्यो नै हो। त्यसैले अब त्यहाँ फेरि फर्केर आउँदा चाहिँ उनीहरूले अलिकति चाहिँ यो चीन विरोधी चाहिँ गतिविधि रहने भनेर चाहिँ अलिकति मैले आन्तरिक रूपमा बुझेको चाहिँ यो हो।
गतिविधि।
त्यसैले अहिले खासा बजार नबन्नुको कारण चाहिँ खासामा चाहिँ त्यो टिबेटिनहरूलाई फर्काउने पक्षमा छैन। फ्याट कुरा चाहिँ के हो भनेर भने उहाँहरूले हेर्ने दृष्टिकोण, म शेर्पा हो, मलाई अहिले म जनप्रतिनिधि भएको हिसाबले मलाई ल्हासा जानुको लागि अनुमति दिने हो, त्यो पनि कागज डकुमेन्ट्री कागजको भिसा दिने, पासपोर्टमा छ भनेर दिने गरेको छैन। त्यसरी चाहिँ हामी शेर्पाहरूले त यिनीहरू पनि अब यो दलाई लामाको फोटो राखेर यिनीहरू मान्नेहरू हो र यिनीहरू पनि यो टिबेटले चिनले टिबेट सञ्चालन गरेकोमा यिनीहरू पनि खुसी छैन भन्ने चाहिँ उहाँहरूलाई लाग्छ जस्तो लाग्छ मलाई।
ए हजुर, अलिकति मैले सुरक्षाको चाहिँ त्यहाँको जुन सुरक्षाको व्यवस्था के छ भनेर पनि मैले बुझ्न चाहेँ। के मानेमा भन्दाखेरि अलिकति मानव तस्करी र अलिकति चेलीबेटी बेचबिखनका घटनाहरू पनि देखिएको सुनिएको भएको हुनाले यो विषयलाई यहाँले कसरी लिनुहुन्छ?
मलाई लाग्यो चाहिँ यस्तो मानव बेचबिखन चाहिँ बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा यो दुई तिनवटा त्रिपुरा सुन्दरी तपाईँको यो तिन चारवटामा त मैले अहिलेसम्म सुनेको छु, त सिन्धुपाल्चोकमै भनेर म ठ्याक्कै यो ठाउँ चाहिँ भन्दैन।
हजुर हजुर।
हामीमा चाहिँ बाह्रविसे नगरपालिकाभित्र चाहिँ यस्तो मानव बेचबिखन, अब यो तस्कार होइन, अब तस्कर भनेको त देखेपछि त संसार पुलिसले छोड्दै नछोड्ला होइन, अब कति छोड्ने नछोड्ने उहाँहरूको कुरा भयो।
छोड्दैन।
मलाई लाग्छ अहिले चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन। बरु हामीमा चाहिँ अलिअलि समस्या चाहिँ सुसाइड गर्ने, अलिकति मानसिक सन्तुलनहरू अलिक बिग्रिने यो चाहिँ अलिकति छ। त्यो पनि अब अलिकति त्यो बढी हुनुको कारण चाहिँ अशिक्षितको कारणले हो।
हजुर।
अनि श्रीमान उता विदेशतिर हुन्छन्, अनि श्रीमती यतातिर हुन्छन्, अनि उता के आरोप लगाइरहेको हुन्छन्, तिमी कोसँग लागेछ भन्ने होइन। यस्तै यस्तै मैले अहिले भने तपाईँको
मैले चाहिँ त्यहाँको बारेमा अध्ययन गर्दाखेरि चाहिँ त्यहाँका अधिकांश युवाहरू चाहिँ रोजगारीको सिलसिलामा चाहिँ विदेश गएको पाएँ, त्यो हिसाबले पनि हो।
हो। अब मान्छे अलिकति चाहिँ यो भूकम्पपछि धेरै विस्थापित भयो, नाका बन्द भइसकेपछि मान्छे बेरोजगार भयो नि।
बेरोजगार भएर चाहिँ त्यो जुन यहाँले जुन त्यो चिजहरू थाहा पाइरहनु भएको अवस्थामा चाहिँ ती बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने सवालमा चाहिँ के किसिमको पहल कदमी दिन सकिएला, केही सोच्नु भएको छ?
सोचेको छ। सोच्नु चाहिँ कसरी सोच्ने भनेर भन्दा अब नगरपालिकाको बजेट जम्मै रोजगारी भनेर युवाहरूलाई बाँड्ने कुरो त सम्भवै छैन, यो त कुनै देशमै छैन।
छैन।
मैले चाहिँ जस्तो अहिले तपाईँलाई मन्डेश्वरीको कुरा गरेँ, अहिले हामीले 26 जना चाहिँ टिचरहरू, त्यही 26 जना मन्डेश्वरी पढाउने टिचरहरू हामीले 26 जना छान्यौँ, 26 जनालाई रोजगारी भयो।
भयो।
अब हामी फेरि पनि छान्दैछौँ 26 जना, त्यो त युवाहरू नै हो नि, 12 क्लास पढ्ने, 10देखि माथि पढ्नेहरूले भनेको छ नि। अब हामी फेरि पनि छान्छौँ, तपाईँ फेरि अर्को 26 जना रोजगारी सिर्जना गर्ने चाहिँ इक्जाम्पल मैले भन्नु खोजेको यति हो कि अब कृषिमा हामी कृषिमा लगानी गर्छौँ। अब त्यहाँको युवाहरूलाई हामी जस्तो हामीले शिक्षा सम्मेलन गर्यो, शिक्षा नीति बनायो, शिक्षा कार्यविधि बनायो, शिक्षा कार्यविधि शिक्षाको त्यो बनाइरहँदा चाहिँ हामीले यो चिजहरू अप्नाउन थाल्यो भने अब रोजगारी सिर्जना भन्ने त्यस्तो। जस्तो हामी अब कृषि सम्मेलन गर्दैछौँ, कृषि नीति बनाउँछौँ, गाउँमा कुनै पनि जग्गा बाँझो राख्नु नपाउने लगानी हामी नगरपालिकाले गरिदिन्छौँ, उत्पादनको आधारमा अनुदान दिन्छौँ।
हो।
अनि युवाहरूलाई चाहिँ कम्तीमा उत्पादनको आधारमा चाहिँ तपाईँले उहाँले चाहिँ एउटा टनेल बनाएर चाहिँ तपाईँले एक क्रेट गोलबेरा बेच्नु ल्यायो भने हामी नगरपालिकाले किन्छौँ, उसलाई उत्पादन गरेर अनुदान दिन्छु। तर काठमाडौँबाट लगेको गोलबेरा, स्याउ, सुन्तला हरेक कुरो चाहिँ यता काठमाडौँबाट लगेको चाहिँ बाह्रविसेमा बेचेर खाइरहेको पाएको छ। त्यसलाई त्यो गर्नुको लागि हामीले चाहिँ कृषिमा पनि ठुलो बजेट छुट्याएको छ। र अब गाउँमा, मेरै गाउँमा हेर्ने हो भने तपाईँलाई हिजो म गाउँमा जाँदाखेरि बाह्रविसेबाट मसँगसँगै साग लगाएर कौली लगाएर जाने मान्छेहरू अहिले मेरो गाउँबाट चाहिँ तर नयाँ पुल त्यो चाइनाको चाहिँ हाइड्रो पावरतिर त्यो बजारतिर चाहिँ अहिले गोलबेराहरू यति राम्रो अर्कानिक गोलबेराहरू तल ल्याएको छ। यिनीहरूले किन बजेट नदिने हामीले भनेपछि त्यहाँ त्यो उत्पादन गर्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँ वर्षमा मैले 20 लाख रुपियाँ दियो भने 24 लाख दियो भने महिनामा 2 लाख आएन, महिनामा 2 लाखले कम्तीमा 10 जना मान्छेलाई रोजगारी सिर्जना भएन।
हजुर हजुर
तरकारी काठमाडौँ भनेर लानु राम्रो अर्कानिक पनि आएन। यसमा अग्रसर भइसकेको छ। अहिले चाहिँ टावर मात्र सुरु गरेको छ।
हजुर
त्यसैले चाहिँ अब प्रदेशमा पनि मैले अब धेरै कुराहरू छन्, हाम्रो पर्यटक स्थलहरू धेरै छन्। गुँडे तपाईँको ऐतिहासिक चाहिँ 7 नम्बर वडामा चाहिँ तपाईँको टुँडी खेल भन्ने छन्, तपाईँको बयाउली कुण्डा, टुङडुङ चाहिँ तपाईँको चाहिँ देउराली होइन, गुँडे यस्तो चाहिँ पर्यटक स्थलहरू धेरै छन् होइन।
हजुर
जस्तो सुनकोशी वनको कुरा गर्नुहोस्, अभेश्वर मन्दिरको कुरा गर्नुहोस्।
हजुर।
त्यसैले त्यो पर्यटकलाई चाहिँ अगाडि बढाउने हो भने त रोजगारी त बाहिरको अरू ठाउँको मान्छे हो रोजगारी खोज्दै त्यो ठाउँमा आउने अवस्था सिर्जना।
रोजगारीको लागि त्यहाँ जानुपर्ने एउटा अवस्था चाहिँ यहाँहरूले सिर्जना गर्ने क्रममा यहाँहरू हुनुहुन्छ। त्यहाँका भूभागहरूमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ पहिरो गइरहेको अवस्था छ। रोकथाम गर्नको लागि केही सोच बनाउनु भएको छ?
अब रोकथाम भनेको अब हामीले पहल गर्ने हो प्रदेश सरकार र सङ्घीय सरकारलाई। त्यो पहल भएको छ, त्यो रोकथामको काम सुरु भएको पनि छ, सम्पन्न भएको छैन, सुरु भएको छ। हामी त्यस्तो अपवाद पर्छ भनेर मलाई लाग्छ मैले सबभन्दा राम्रै बजेट चाहिँ विपद व्यवस्थापन भनेर बजेट राखेको छ। अहिले हामीले एउटा दलित बस्तीलाई चाहिँ सारेको छौँ होइन। त्यहाँ चाहिँ अब पहिरो रोक्ने सम्भावनै छैन। त्यहाँ त्यो भएको हुनाले उहाँहरूले चाहिँ अलि राम्रो सुरक्षित पहिरो नजाने ठाउँमा एउटा एकीकृत बस्ती जस्तै दलित समुदायहरूको एउटा ठाउँमा हामीले व्यवस्थापन गरेको छ।
हजुर।
यस्तै अरू अरू ठाउँमा पनि अब कति एनजिओ आइएनजिओहरूसँग पनि हामीले सहजीकरण गरेको छ।
चाहिँ व्यस्तताको बावजुद पनि त्यति टाढाबाट हाम्रो कार्यक्रमको लागि हाम्रो स्टुडियोसम्म यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र बाँकी त्यहाँका स्थलगत रिपोर्टिङ पनि हामी एबिसी न्युजबाट गर्नेछौँ। त्यहाँको वस्तुस्थिति, त्यहाँको धार्मिक, सांस्कृतिक र पर्यटकीय चिजहरूलाई पनि हामी उजागर गर्ने हामी प्रयासमा रहन्छौँ। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि आफ्नो केही जाने नजाने आफूले कति जानेको चाहिँ कुरा राख्नु दिनुभयो, मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। बाह्रविसे नगरपालिकाबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका प्रमुख निम फुन्जो शेर्पा आज संघिय सवालमा हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम संघिय सवाल हेर्दै गर्नुहोला, एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।